सब्स्क्राइब गर्नुहोस् यस टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। आजको म यस भिडियोमा तपाईलाई चाहिँ प्रोलिङ्क राउटरको वाइफाईको नाम अनि पासवर्ड कसरी चेन्ज गर्ने र त्यसलाई चाहिँ वर्ल्डलिङ्क इन्टरनेटमा एज अ सेकेन्डरी राउटर चाहिँ कसरी युज गर्ने भनेर चाहिँ सिकाइदिन गइरहेको छु। त्यसको लागि चाहिँ फर्स्टमा तपाईँले चाहिँ राउटरलाई हार्ड रिसेट गर्नुपर्ने हुन्छ। हार्ड रिसेट गर्नको लागि राउटर पछाडि चाहिँ रिसेट भनेर एउटा सानो प्वाल अथवा बटन हुन्छ, त्यसलाई चाहिँ कुनै पिनले करिब 20 सेकेन्ड जति कन्टिन्युसली थिचिरहनु भयो भने तपाईँको राउटर चाहिँ हार्ड रिसेट हुन्छ। र हार्ड रिसेट भइसकेपछि राउटरको ल्यानबाट तार लिएर कम्प्युटरमा तार जोड्नुहोस् र अनि त्यसपछि कम्प्युटर खोलेर तपाईँले चाहिँ कमान्ड प्रोम्प्ट खोल्नुपर्ने हुन्छ। र कमान्ड प्रोम्प्ट खोलेर तपाईँले आइपी कन्फिग भनेर चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। र आइपी कन्फिग हानिसकेपछि यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ डिफल्ट गेटवे भनेर चाहिँ आएको हुन्छ। र डिफल्ट गेटवेलाई चाहिँ तपाईँले सर्च बारमा गएर लगइन गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ डिफल्ट गेटवे 192.168.123.254 रहेको छ। र यसलाई चाहिँ मैले यहाँ सर्च बारमा गएर हान्न गइरहेको छु। र सर्च बारमा गएर हानिसकेपछि राउटरको लगइन पेज आउँछ। र राउटर लगइन पेज आइसकेपछि तपाईँले चाहिँ यो प्रोलिङ्क राउटरको चाहिँ default router login password चाहिँ युजर नेम चाहिँ एडमिन र पासवर्ड चाहिँ पासवर्ड नै रहेको छ, स्मल लेटरमा PASSWRD भनेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। र लगइन गरिसकेपछि तपाईँ चाहिँ यहाँ वायरलेस भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र वायरलेस अप्सनमा तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ wifi name, wireless name SSID भनेर आएको छ। तपाईँले चाहिँ वाइफाईको नाम जे राख्नुहुन्छ त्यो राख्नुहोस्। र त्यहाँ सेक्युरिटी टाइप चाहिँ रहेको छ, सेक्युरिटी अप्सन। तपाईँले सेक्युरिटी अप्सनमा चाहिँ WPA/PSK plus WPA2 भनेर राख्नुहोस्। र तलपट्टि वाइफाईको पासवर्ड चाहिँ राखेर तपाईँले चाहिँ प्रिसेयर कीमा चाहिँ पासवर्ड राखेर अप्लाई चेन्जेसमा क्लिक गरिदिनुहोस्। र यसरी तपाईँको वाइफाईको नाम र पासवर्ड चाहिँ सेट हुन्छ। र वर्ल्डलिङ्क इन्टरनेटमा एज अ सेकेन्डरी राउटर चाहिँ युज गर्नुको लागि तपाईँले चाहिँ डिएचसिपी अफ गर्नुपर्ने हुन्छ, डिएचसिपी डिसेबल गर्नुपर्ने हुन्छ र ल्यान टु ल्यान कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नेटवर्क भन्ने अप्सनमा गएर त्यहाँ नेटवर्कभित्र तपाईँले डिएचसिपी भन्ने अप्सन देख्नुहुन्छ। र डिएचसिपीमा गएर डिएचसिपी मोड सर्भर सेटिङभित्र डिएचसिपी मोड भनेको छ, त्यसमा चाहिँ नन गराएर त्यही तलपट्टि अप्लाई चेन्जेस भन्ने चाहिँ अप्सन छ र त्यसमा अप्लाई चेन्जेसमा गएर क्लिक गरिदिनु भयो भने तपाईँको चाहिँ डिएचसिपी अफ हुन्छ। र यसरी डिएचसिपी अफ भइसकेपछि तपाईँले चाहिँ राउटरलाई चाहिँ एकचोटि रिबुट गर्नुपर्ने हुन्छ। र राउटर रिबुट गर्नको लागि म्यानेजमेन्टमा तपाईँले राउटर रिबुटको अप्सन देख्नुहुन्छ र रिबुटमा क्लिक गरेर राउटर स्टार्ट गरिदिनु भयो भने तपाईँको चाहिँ वर्ल्डलिङ्क इन्टरनेटमा एज अ सेकेन्डरी राउटरको लागि चाहिँ सेटिङ कम्प्लिट हुन्छ। र तपाईँले चाहिँ वर्ल्डलिङ्क इन्टरनेटमा as a secondary router use गर्नको लागि चाहिँ डिएचसिपी अफ गरेर मेन राउटरको ल्यान 1, ल्यान 2, ल्यान 3, ल्यान 4 जुनबाट तार लिएर आए पनि हुन्छ र सेकेन्डरी राउटरको पनि ल्यान 1, ल्यान 2, ल्यान 3, ल्यान 4 जुनमा राख्दा नि हुन्छ। तपाईँको डब्लुएएनमा चाहिँ वर्ल्डलिङ्क इन्टरनेटमा चाहिँ सेटिङ मिलाएको हुँदैन, ल्यानको लागि चाहिँ मिलाउनु भए पनि प्रब्लम हुँदैन। आशा गर्छु तपाईँलाई यो भिडियो एकदमै धेरै राम्रो लागेको छ। प्लिज यस टेक्निकल एजुकेसन युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। धन्यवाद।